ल गाइज, हामी हरियो परियोतिर यसो आएका छौँ। हेलो नमस्ते फ्याफुल्ला गाइज, आज चाहिँ हामी वनको रिट्रिट भन्नेतिर आएको छौँ है, दक्षिणकाली साइडतिर। यस्तो हरियालीमा हरियो परियो, हरियो वन नेपालको धन भन्ने त मेरो मुखबाट सधैँ नै सुनेर आइराख्नु भएको छ हजुरहरूले। आज चाहिँ हामी केटाकेटी लिएर यतातिर लागेको छौँ। अलिकति बाटो चाहिँ रफ खालके थियो। वा, सो नाइस गाइज। अरूको खिच्नु हुँदैन होला, मार्छ मलाई। कता फेरि यो खिच्दै गर्दा कताको क्याप्चर हुन्छ भनेर थाहा छैन क्या। ऊ विन्डी हिल मजाको छ जस्तो छ है ठाउँ त। बहिनीको यहाँ ढाड फुस्केर ऊ बिचरा। कस्तो मजाको रहेछ। जे होस्, आउँदाखेरि चाहिँ हुने रहेछ है फ्यामिलीसँग, बच्चाहरूसँग। ल, London Bridge, London Bridge, London Bridge भनेको सुनिरहेको, यो चाहिँ रहेछ है त गाइज लन्डन ब्रिज। कस्तो मजाको लाग्यो। ल गाइज, आजको हाम्रो स्याटरडे आउटिङ भएको छ केटाकेटीसँग। वनको रहेछ, वनको। हो, लन्डन ब्रिज। ल, लन्डन ब्रिजमा चढ्नु छ भने आउनु है हजुरहरू पनि। खै हेरिदिइहालौँ। अबुई, मोबाइल समात्नु पनि डर लागेको। ऊ ओह्रालोसम्म रहेछ, डेन्जर। यहाँको भ्यू हेरिहाल्नुहोस् है त मेरो नजरबाट हजुरहरू सबैजनाले। गाइज, ल गाइज, हाम्रो ग्याङहरू कतातिर बसेको छ। यहाँ चाहिँ हट पनि रहेछ, हट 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 रहेछ, आफ्नो आफ्नो ग्रुप टक्क बस्ने खालके। ए ल, हाम्रो ग्याङहरू यहाँ रहेछ। ल भेट भयो। ए बा, कस्तो मजाले बनायो कि। ल, फुड पनि यसो हेर्दाखेरि त राम्रै छ जस्तो छ। ल, खाना पनि राम्रै छ जस्तो छ यसो हेर्दा त है चाहिँ। ल, इन्जोय your food guys. खानु कस्तो रहेछ? यमी? मिठो।
मेन त उयस भन्दा नि खानै हुन्छ नि त।
ल, यहाँ हिरोइनहरू चाहिँ हेमकमा चढ्न लगाएको, यहाँ छोरीहरू।
त्यहीँबाट हो।
बच्चाहरू चाहिँ हेमकमा चढ्न गएको छ। हामी चाहिँ आमा ल हाइकिङ गएको जस्तै भइरहेछ अरे क्या। रमाइलो है, रमाइलो गाइज। यो चाहिँ दिदी, झन्डै तिम्रो ट्याटु हेर्ने हुँदा झन्डै खत्तम भएन यस्तो। यहाँ मेरो छोरी यत्रो बल लाउँदैछ गाइज। ल जिगु, you can do it, yes. यो फोटो खिच्दिनलाई मान्छे रेडी बसिरहेछ। Yes, yes जिगु, yes, you can do it. Oh my God. हाँसेन, यहाँ हाँसेको। छोरो कहाँ गयो त फेरि? छोरो बाहिर। ल, यहाँ नि इन्जोय गर्न सक्नुहुन्छ तपाईँहरू। फोटो खिच्ने मान्छेको पोज खतरा बिचरा, बिहाइन्ड the scene है गाइज। यो चाहिँ यहाँ टिकटक हेर्दा खतरा लाग्छ होला। वा, thank you सानो, के पाइछ? अँ, thank you, thank you गन्जु।
Welcome. केही छैन, उसको के स्ट्रगल खिच्नु मन छ? केही स्ट्रगलै गरेन, के खिच्नु स्ट्रगल? No struggle.
ल, मोमोको साइज त डेन्जर छ त हौ। ल गाइज, जहिले पनि मलाई डाइलग मार्थ्यो, जहाँ पुग्यो नि के खान्छस् भने सिजलर भन्थ्यो। आज त सिजलर मगाउने उहाँ पऱ्यो है, उहाँ हाम्रो दिदीले मगाउँदैछन् सिजलर।
High five mama.
ए फुर्सद छैन भन्दै छोरीले त। ल खा। कस्तो रहेछ दिदी सिजलर चाहिँ? मिठो मिठो रहेछ, मिठो रहेछ। हजुर, के दिदी? ए फ्राइडवाला। Yummy yummy yummy. Arpana, आज चाहिँ मेरो होइन है, यो दिदीको अर्डर है यो चाहिँ।
तातोलाई।
खक्कम। यहाँ बहिनी चाहिँ ऊ ज्वाइँसँग टिकटक बनाउँदै डुएट बनाउनलाई मक्ख परेको छ यहाँ। बा, नसकिने भयो। यहाँ छोरीहरू चाहिँ टिकटक बनाउँदै। ल, मेरो छोरो चाहिँ पिङ खेल्न पाएर दङ्ग परेको छ हो, तर यहाँ अलि डेन्जर छ है यहाँ पिङ चाहिँ। बाबु ढकाल्छु अरे।
ल भयो, अब चाहिँ डर लागेको छैन? हँ? सजिलो है, आनन्द भयो। ल भ्यू, ल भ्यू मनपर्नेहरूको लागि चाहिँ, नेचर भ्यूको लागि चाहिँ एकदमै राम्रो है यहाँ, रमाइलो, मजाले रिल्याक्स गरेर बस्नलाई चाहिँ। तर आज त एकदम सायद स्याटरडे भएर होला, एकदम क्राउडेड छ। ओ, हाम्रो हिरोइनहरू तल पुगेको छ, हिरोइनहरू ओ तल, हाम्रो हिरोइनहरू तल पुगेको छ दुईजना।
पुगेन। झन् थोरै मात्रै।
खिचे चाहिँ अलि एस्थेटिक गरेर खिच्नु नि है।
नभन्न।
She has phobia of cats, you know. ए हो। उसलाई त झन् एलर्जी छ भने होइन?
कसलाई एलर्जी?
अर्पण। एलर्जी हुन्छ। उसले त्यसै जिस्काउनु। छोड्दा भन्दैन।
आयो ल अब
उता
पुच्छर हेर्नु के राम्रो, पुच्छर हेर्नु मेरोमा यहाँ पुच्छर। ल गाइज, हामी बस्दा बस्दै नाइट भ्यू पनि हल्का फुल्का इभिनिङ अब हामी छोड्दैछौँ। यहाँको सर्भिस एकदम राम्रो, फुड एकदम राम्रो भनेर रिभ्यू छोड्दै जाँदैछौँ। आजलाई यति। ल, आजको हाम्रो सेयरिङ मन परेमा लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला गाइज। गाइज, फर्किँदा चाहिँ लभली भयो है। आज दिनभरि चाहिँ मौसमले एकदम साथ दिएको थियो हामीहरूलाई, अब चाहिँ पानी पर्यो। ल जे होस्, आजको दिन चाहिँ हाम्रो एकदम रमाइलोसँग बित्यो। हाम्रो सेयरिङ मन परेमा please, please, please like, share, subscribe गर्न नबिर्सिनु होला। के गर्न नबिर्सिनु होला?
Like and subscribe.
ए छत्रीवाला भाइ, छत्रीवाला भाइ।
ल गाइज, हामी चाहिँ उत लागेको छौँ। नधुर पानीले पिट्यो हामीहरूलाई, तर पनि मजा आयो। हजुरहरू सबैजनालाई रेकमेन्ड गर्छु, एकचोटि चाहिँ जानुहोला यो ठाउँमा भनेर। मजाको ठाउँ छ फ्यामिली र फ्रेन्डसँग स्पेन्ड गर्नको लागि चाहिँ। हरियाली मनपर्ने मान्छेको लागि त झन् राम्रो। स्याटरडे चाहिँ अलिकति भिड नै हुन्छ, यसो याद गरेर जानु होला है त। हामी चाहिँ पुगेर फर्क्यौँ, अब जाने पालो हजुरहरूको। Bye, thanks for watching.